नमस्ते, म जमुना। आज चाहिँ म हामीले कसरी राम्रोसँग हात धुने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु।
じゃあこれは石鹸だと思って石鹸の手につけ方をやります。
र साबुनले हात धोयौँ भने नदेखिने भएको हुँदाखेरि हामीले चाहिँ आज पेन्ट युज गरेर हात धुने तरिकाहरू चाहिँ जानकारी गराउनेछौँ। पहिला हत्केलामा अलिकति साबुन लिनेछौँ। यसलाई चाहिँ साबुन हो भनेर सम्झिनु होला।
最初に表面を。で、
सकिने पहिला हामीले चाहिँ अगाडि अलिकति लगाउँछौँ र त्यसपछि हातको पछाडि लगाउँछौँ।
普通はここまでで終わります。
अघि पछि भयो भने हामी चाहिँ यति मात्रै धोएर पखाल्दछौँ र यसपालि चाहिँ कोरोना भाइरस अरू कुराहरू भएको हुँदाखेरि हामी राम्रोसँग हात धुनेछौँ।
ま ず指の間。
र यसरी हामीले औँलाहरूको सबै प्रत्येक औँलाहरूमा एक एक गरी राम्रोसँग सफा गर्नेछौँ।
指を一本一本洗います。爪。
र त्यसपछि हामीले चाहिँ नङको पछाडि राम्रोसँग सफा गर्नेछौँ, किनकि नङमा धेरै फोहोरहरू जम्मा भएको हुन्छ।
爪の周りを洗って、それから爪の中を洗います。
अनि त्यसपछि हाम्रो नङभित्र पनि फोहोर बस्ने भएको हुँदाखेरि यसरी हत्केलामा घोटेर हामी नङभित्रको फोहोर चाहिँ बाहिर निकाल्नेछौँ।
特にこういうところを忘れがちだから、ここまで 手首。
अनि हामी चाहिँ हत्केलाहरू मात्रै धोएर नारी धुन भुल्ने गर्दछौँ र नारी पनि राम्रोसँग नारीसम्म 10 सेन्टिमिटर जति राम्रोसँग साबुन लगाउनुहोला।
全部に細かいところまでしっかりと泡がついてからしっかり流します。
अनि त्यसपछि हामीले चाहिँ हाम्रो औँलाहरूको बिचमा, औँलाहरूको कापहरूमा जताततै राम्रोसँग साबुन लगाएर राम्रोसँग फिँज आउने गरी साबुन लगाइसकेपछि चाहिँ हामी चाहिँ सफा मनतातो पानीले पखाल्नेछौँ।
流した後に
र हात पखालिसकेपछि सबैजनाले युज गर्ने टावल चाहिँ फोहोर भएको हुँदाखेरि हामीले चाहिँ पेपरको युज गरेर हात चाहिँ राम्रोसँग पुछ्नेछौँ। यति भएपछि हात धुने तरिका कम्प्लिट भयो। हस्त, धन्यवाद।